नमस्ते अनि कोनिचिवा सबैजनामा। आज चाहिँ हामी JLPT N5 को भोक्याबुलरी र ग्रामर पढ्न गएका छौँ। ल स्टार्ट गरौँ है त।
ओके, अब हामी क्वेसनतर्फ लागौँ है। नम्बर 1 मा क्वेसन छ क्यो वा गेचुयोबी देश, अनि यसको एन्सर छ नम्बर 3। यो क्वेसनमा चाहिँ माथि हिरागाना र एन्सर चाहिँ खान्जीमा छ है। गेचुयोबी भनेको के हो त? सोमबार। र नम्बर 1 को खान्जी रहेको छ मोक्योबी, नम्बर 2 को रहेको छ खायोबी र नम्बर 4 को रहेको छ किन्योबी। यो क्वेसनबाट हामीले एकैचोटिमा चारवटा खान्जी जान्यौँ है त। अब लागौँ क्वेसन नम्बर 2 तर्फ है त। 2 मा चाहिँ हामीले माथि खान्जी र तल हिरागाना लेखेको छौँ है। जस्तै हितोका डट डट नाइ देश। एन्सर कुन हो त? 1 हो कि 2 हो कि 3 हो कि 4? एकदम सजिलो खान्जी छ है यो, एकदम तपाईहरुले सायद एन्सर आइसक्यो होला है त। यसको एन्सर रहेको छ नम्बर 4 सुकुनाई। हितोगा सुकुनाई देश, मान्छे चाहिँ थोरै छ भनेको है। सुकिनाई पनि हुँदैन, सुकानाई पनि हुँदैन र सुकेनाई पनि हुँदैन है त। यसको एन्सर हो नम्बर 4 सुकुनाई, हितोगा सुकुनाई देश है त। अब लागौँ क्वेसन नम्बर 3 तर्फ है। यो एकदम सजिलो छ, हजुरहरूले एक चुट्कीको भरमा एन्सर दिन सक्नुहुन्छ है। ल त क्वेसन पढौँ है त। नानीमो इवानाइदे कुदासाई। यसको एन्सर चाहिँ कुन होला त? 1, 2, 3, 4। एन्सर रहेको छ नम्बर 1 इवानाइदे। यो भनेको चाहिँ केही पनि नभन्नु है, नभन्नु है भनेको है त। नानीमो इवानाइदे कुदासाई भनेको चाहिँ केही पनि नभन्नु है भनेको। नम्बर 2 को मिवानाइदे चाहिँ हुँदैन है, मिनाइदे चाहिँ हुन्छ तर मिवानाइदे हुँदैन। त्यसरी नै नम्बर 3 को तावानाइदे पनि हुँदैन, तातानाइदे चाहिँ हुन्छ है। त्यसरी नै नम्बर 4 को छ युवानाइ, यो इकिमासको खान्जी हो त्यसरी होइन, युवानाइदे होइन कि इकानाइदे कुदासाई चाहिँ हुन्छ है। यो झुक्याउन लागि मात्रै राखेको है सबै यो तीनवटा खान्जी चाहिँ है त। अब लागौँ क्वेसन नम्बर 4 तर्फ है त। क्वेसन नम्बर 4 मा रहेको छ स्याचु ओ डट डट तातान्दे कुदासाई। एन्सर रहेको छ नम्बर 1 मा छ क्युमाई, नम्बर 2 मा छ निमाई, नम्बर 3 मा छ रोकुमाई र नम्बर 4 मा छ जिउमाई। एन्सर रहेको छ नम्बर 4 जिउमाई। स्याचु ओ जिउमाई तातान्दे कुदासाई। सर्ट चाहिँ 10वटा पट्याउ है भनेको है त। यो खान्जीको अर्थ चाहिँ जिउमाई हो है। निमाईको पनि अर्कै हुन्छ, क्युमाईको पनि अर्कै हुन्छ र रोकुमाईको पनि खान्जी अर्कै हुन्छ है त। यसको एन्सर चाहिँ जिउमाई, एकदम सजिलो छ। स्याचु हो जिउमाई तातान्दे कुदासाई। यसको मतलब सर्ट चाहिँ 10वटा पट्याउनुहोस् है भनेको है। अब त्यसरी नै लागौँ हामी क्वेसन नम्बर 5 तर्फ है त। क्वेसन नम्बर 5 मा रहेको छ दोआ ओ डट डट केते कुदासाई र एन्सर रहेको छ मात्ते कुदा मात्ते, नम्बर 2 मा तोत्ते, नम्बर 3 मा आकेते र नम्बर 4 मा ताबेते। र यसको एन्सर रहेको छ कुन होला गेस गर्नु त? आकेते हुन्छ है त। दोआ हो आकेते कुदासाई, यो भनेको चाहिँ ढोका खोल्नुहोस् भनेको है त। मात्ते भनेको पर्खनुहोस्, दोआ हो पर्खनुहोस्, ढोका पर्खनुहोस् पनि भएन र तोत्ते भनेको चाहिँ ढोका झिक्नु, यो पनि भएन। दोआ हो ताबेते कुदासाई, यो भनेको ढोकालाई खानुहोस् भनेको जस्तो है त। ढोकालाई खान मिल्छ त? यो त झन् कदापि मिल्दै मिल्दैन है। त्यसैले दोआ ओ आकेते कुदासाई, ढोका खोल्नुहोस् भनेको है त। अब लागौँ क्वेसन नम्बर 6 तिर है त। क्वेसन नम्बर 6 मा छ हेया नि हाइरुतोकी कुचु ओ कुदासाई। के हुन्छ यसमा चाहिँ? जुत्ता हामीले के गर्नुपर्छ त घरभित्र छिर्दाखेरि? नम्बर 1 को छ आकेते कुदासाई, नम्बर 2 मा छ आराते कुदासाई, नम्बर 3 मा छ तोमेते कुदासाई, नम्बर 4 मा छ नुइदे कुदासाई। र यसको एन्सर छ नम्बर 4 नुइदे कुदासाई। हेयानी हाइरुतोकी कुचु ओ नुइदे कुदासाई। रुममा छिर्ने बेलामा चाहिँ जुत्ता खोल्नुहोस् है भनेको है त। अब त्यसरी नै लागौँ नम्बर 7। नम्बर 7 मा रहेको छ फुयु नि वा डट डट they आसोबिताई देश। एन्सर चाहिँ खान्जीमा छ है। कुन चाहिँ हो त? 1 को खान्जी हो कि 2 को खान्जी हो कि 3 को हो कि 4 को हो त? र एन्सर रहेको छ नम्बर 1 यानि कि युकी। फुयु नि वा युकी दे आसोबिताई देश। यो भनेको जाडो महिनामा चाहिँ हिउँमा रमाउन चाहन्छु भनेको है। त्यसरी नै 2 भनेको उमी र 3 भनेको खाजे र 4 को खान्जी रहेको छ आमे। यो तिनटैमा हामी जाडो महिनामा खेल्दैनौँ है। हामीले जाडो महिनामा खेल्ने भनेको के हो त? हिउँ यानि कि युकी। फुयु नि वा युकी दे आसोबिताई देश भनेको है। यसरी नै क्वेसन नम्बर 8 मा रहेको छ निहोङ्गो ओ ताकुसान डट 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 भनेको छ है। नम्बर 1 मा रहेको छ तबेमासिता, नम्बर 2 खाएरीमासिता, नम्बर 3 ओबयमासिता र नम्बर 4 मा रहेको छ मोचिमासिता। र एन्सर रहेको छ नम्बर 3 ओबयमासिता। निहोङ्गो ओ ताकुसान ओबयमासिता। मैले चाहिँ धेरै जापानिज भाषा याद गरेँ भनेको है त। अब त्यसै गरी हामी क्वेसन नम्बर 9 मा जान्छौँ है। यसमा चाहिँ उस्तै मिनिङ लाग्ने सेन्टेन्स खोज्नुपर्छ है त। जस्तै क्वेसन छ कोरेवा ताखाई देश। अब यसको एन्सर छ नम्बर 4 कोरेवा यासुकु आरिमासेन। ल अब यसको मिनिङ हेर्नु है त। कोरेवा ताखाई देश भनेको यो चाहिँ महँगो छ भनेको। यसै गरी एन्सर रहेको छ कोरेवा यासुकु आरिमासेन, यो चाहिँ सस्तो छैन भनेको। मिनिङ त एउटै भयो नि त। त्यसरी नै उस्तै उस्तै मिनिङ हुनुपर्छ है। जस्तै अब नम्बर 1 मा के अप्सन छ भन्दा कोरेवा फुरुकु आरिमासेन, यो भनेको पुरानो छैन भनेको, यो मिलेन है। अनि नम्बर 2 मा छ कोरेवा यासुई देश, यो पनि मिलेन, यो उल्टो भयो है। अब 3 नम्बरमा छ कोरेवा आतारासी देश। आतारासी देश भनेको चाहिँ यो चाहिँ नयाँ हो भनेको, यो पनि मिलेन है त। ताखाई भनेको महँगो भयो, यो 3 नम्बरमा छ आतारासी भनेको नयाँ, यो पनि मिलेन। त्यसैले एन्सर 4 हुन्छ कोरेवा यासुकु आरिमासेन, यो चाहिँ सस्तो छैन भनेको है। अब यसरी नै हामी क्वेसन नम्बर 10 तर्फ लाग्छौँ है त। क्वेसन नम्बर 10 पनि 9 र 10 सिमिलर प्याटर्नको क्वेसन हो है त। यसमा के छ त क्वेसन? कोनो हेया वा कुराई देश। यसको एन्सर के छ भन्दा कोनो हेया वा आखारुकुनाई देश। क्वेसनले के भन्छ भनेदेखि यो रुम चाहिँ अँध्यारो छ भन्यो र एन्सरमा चाहिँ यो रुम चाहिँ उज्यालो छैन भन्यो है त। त्यो भनेको मिनिङ भन्न खोजेको मिनिङ चाहिँ एउटै भयो है। त्यसरी हामीले बुझ्न सक्छौँ है त। यो क्वेसनको एन्सर चाहिँ हामीले त्यसरी दिने हो है त। अर्थ एउटै हुनुपर्छ है। भन्ने तरिका चाहिँ फरक हुन्छ तर अर्थ चाहिँ एउटै लाग्नुपर्छ है। अब चाहिँ हामी ग्रामरतर्फ लागौँ है त। क्वेसन नम्बर 11, माइनिची देन्स्या डट डट खाइसा ए इकिमास। यसमा चाहिँ के हुन्छ त? तो हुन्छ कि दे हुन्छ कि मो हुन्छ कि नि हुन्छ? यसमा चाहिँ दे हुन्छ है त। 毎日電車で会社へ行きます। म चाहिँ कम्पनी जाँदा दिनकै ट्रेनमा जान्छु भनेको है त। र नम्बर 1 तोको इक्जाम्पल है त। 私とラムさん一緒に学校へ行きます भनेको चाहिँ म र रामु चाहिँ सँगै गएको जान्छौँ भनेको है त। त्यसरी नै नम्बर 3 को इक्जाम्पल छ, 私も豚肉を食べます। म पनि बुङ्गुरको मासु खान्छु भनेको है त। यो चाहिँ मो भनेको चाहिँ पनि भनेको है। त्यसरी नै अब नम्बर 12 को क्वेसनतर्फ लाग्छौँ है त हामी। यसमा चाहिँ दुईजना मान्छे बोलिरहेको छ है त। र क्वेसन छ, एले भन्छ 田中さんどこにいますか भनेको छ है त। बीले भनेको छ डट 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 帰りましたよ भनेको छ है त। एन्सर छ नम्बर 4 को मो। यसले के भनेको भने मो 帰りましたよ भनेको है त। फर्किनु भइसक्यो भनेको है त। जस्तै अब एले तानाका-सान चाहिँ कता हुनुहुन्छ भनेर सोधेको छ है। अनि यस एन्सरमा छ मो 帰りましたよ, उहाँ चाहिँ फर्काउनु भइसक्यो भनेको है त। आजको लागि यति नै, प्र्याक्टिस गरौँ र अर्को भिडियोमा छिटै भेट्नेछौँ। हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।